यस्तो हुन्छ भन्ने थाहा पाएको भए म गोली नै चलाउने थिइनँ।
आफूलाई अलि दरिलो बनाऊ। यो त सिर्फ ट्रेलर हो, पुरै फिल्म हेर्न अझै बाँकी छ। आफ्नो मान्छे कस्टडीमा पर्यो भन्दैमा यसरी हताश नहुनु। मान्छेले जिन्दगीमा सफलता प्राप्त गर्नको लागि यस्ता धेरै उतार चढावहरू बेहोर्नुपर्छ।
घरमा पनि अहिले निकै तनाव छ। जिन्दगीलाई ऊ रविन्द्र प्रतापको छोरी होइन भन्ने कुरा थाहा भइसक्यो। मलाई र जिन्दगी दुवैजनालाई अहिले त्यो घरमा बस्न एकदमै गाह्रो छ। अब जिन्दगीलाई मन्जु विरुद्ध उजुरी हाल्न लगाउनै पर्छ। यदि त्यस्तो भयो भने मन्जु कमजोर हुन्छ र यो तपाईँ विरुद्धको उजुरी फिर्ता लिन सक्छ।
अझै त्यो समय आएको छैन। यो आँधी तुफानलाई अझै चल्न दिनुपर्छ, जसले मन्जुको घरलाई अझै कमजोर बनाउनेछ र त्यो घरलाई हामीले गर्दा पनि सजिलै उड्नेछ।
केही गरी त्यो आँधी तुफानले त्यो घरलाई भन्दा पहिला हामीलाई नै ढाल्यो भने?
हामी त्यो पिलर हौँ जसलाई यस्ता आँधी तुफान त के 10 रेक्टरको भुइँचालोले पनि लडाउन सक्दैन। त्यो घरमा जिन्दगीको पनि त्यत्तिकै अधिकार छ जति अरूको अधिकार छ त्यहाँ। जुन दिन रविन्द्र प्रतापले जिन्दगीलाई आफ्नो छोरीको रूपमा अपनाएको थियो, त्यसै दिन रविन्द्र प्रतापले वकिल राखेर कागज गरेको छ। जुन दिन रविन्द्र प्रतापले जिन्दगीलाई अपनाएको थियो, त्यो दिन जिन्दगीलाई जीवनभर कुनै पनि किसिमको दुःख दिने छैन, उसको पढाइ लेखाइ सबै पुरा गर्नेछु भनेर पनि कागज गरेको छ। जिन्दगीलाई त्यो घरबाट निकाल्न त्यति सजिलो छैन।
कहाँ छ त्यो कागज?
त्यो कागजको एक प्रति रविन्द्र प्रतापले जिन्दगीलाई जहाँबाट एडप्ट गरेको थियो त्यहाँ छ। अर्को प्रति वकिल समीर कोइरालासँग छ। घरमा गएर भाइलाई भेट। मेरो मोबाइलमा वकिल समीर कोइराला भनेर नम्बर सेभ गरेको छु। मेरो नाम लिएर उसँग कुरा गर।
तपाईँ यो पानी अनुहारमा छर्कनुहोस् र होसमा आउनुहोस्। बिना प्रमाण त्यो दीपक शर्मालाई भित्र हाल्नु भनेर कसले भन्यो तपाईँलाई?
मेयर साहब, म पुलिस हो। कसलाई कति बेला भित्र हाल्ने, कसलाई कति बेला बाहिर निकाल्ने, त्यो मलाई कसैले पनि सिकाउनु पर्दैन, बुझ्नुभयो?
माने प्रभु माने, तपाईँ नै सर्वे सर्वा हो। तपाईँ आफू चाहिँ डुब्नुहोस् यार, मलाई लिएर नडुब्नुहोस् न।
तपाईँ त्यति कमजोर हुनुहुन्छ? नाथी एउटा गुन्डाले तपाईँलाई डुबाउन सक्छ?
त्यो दीपक शर्मा गुन्डा हो भन्ने प्रमाण चाहिँ के छ तपाईँसँग? बिना प्रमाण कसैलाई पनि धरपकड गर्ने अधिकार छैन तपाईँसँग।
यदि पुलिसलाई शङ्का लाग्यो भने नि अनुसन्धानका लागि जो कसैलाई पनि ल्याएर हिरासतमा राख्ने अधिकार छ, बुझ्नुभयो?
म यहाँको जनप्रतिनिधि हुँ, यहाँको नागरिकको मत पाएर चुनाव जितेको मान्छे हुँ। मेरा पछाडि पनि दसौँ हजार नागरिक छन्। तपाईँसँग वर्दी छ, वर्दीको धेरै पावर नदेखाउनुहोस्। सोच्नुहोस्, मैले पनि तपाईँले जस्तै जनप्रतिनिधिको पावर देखाउन थालेँ भने के हुन्छ?
के हुन्छ? यो देश झन् ओह्रालो लाग्छ, नागरिकहरू न्यायबाट वञ्चित हुन्छन्, भ्रष्टाचार झनै मौलाउँछ, अनि संविधानले नागरिकलाई दिएको आफ्नो अधिकार प्रयोग गर्नबाट वञ्चित हुन्छन्। अनि के हुन्छ थाहा छ? देशमा नागरिकको होइन गुण्डाको राज हुन्छ, गुण्डाको। बुझ्नुभयो? बडो आयो नेता भन्नु।
मलाई थाहा छ त्यो घरमा तिमीमाथि ठुलो अन्याय भएको छ। तिमीलाई न्याय दिलाउनको लागि मैले ज्योतिलाई सबै कुरा सम्झाएको छु।
मलाई भाउजूले नै तपाईँसँग भेट्न पठाउनु भएको हो।
किन?
रविन्द्र प्रतापले मलाई एडप्ट गर्दाखेरि कागज बनाउने वकिललाई तपाईँ चिन्नुहुन्छ अरे।
त्यो कुरा त सबै मैले ज्योतिलाई सम्झाएर पठाएको छु त।
त्यो बारेमा मलाई भाउजूले के पनि भन्नुभएको छैन।
ठिक छ, घरमा गएर अर्जुनलाई भेट। मैले उसलाई पनि सबै कुरा बताएको छु। उसले तिमीलाई त्यो वकिलसँग भेटाउनेछ। जाऊ।
हुन्छ। यदि म रविन्द्र प्रताप र मन्जुको छोरी होइन भने भन्नुहोस् अङ्कल, म कसको छोरी हो?
जन्मिने बित्तिकै फोहोरको डुङ्गुरमा फ्यालेर जाने त्यस्ता पापी जन्मदाताको आवश्यक पर्यो तँलाई?
तपाईँको जस्तो हुर्काएको र बचाएको बहानामा जिन्दगीभर मानसिक तनाव दिनेको आवश्यकता छैन मलाई।
यदि मेरो दाइले एक रात पनि पुलिस कस्टडीमा बिताउनु पर्यो भने म तिमीहरू धेरैको जिन्दगी यमलोकको कस्टडीमा पुर्याइदिन्छु। गएर आफ्नो भाउजूलाई राम्रोसँग सम्झाइदे।
ओहो मेयरज्यू नमस्कार।
नमस्कार नमस्कार शशाङ्क सर, बस्नुहुन्छ?
आराम हुनुहुन्छ? आराम हजुर, बस्नु।
हस्, thank you. अनि खै रविन्द्र सर हुनुहुन्न?
हुनुहुन्न दाइ, केही कामको लागि बाहिर गइरहनु भएको छ।
हेर्नुहोस् शशाङ्क सर, यो परिवारमा अलिकति समझदार भनेको तपाईँ हो। यो भाउजूलाई अलिकति तपाईँले सम्झाउनु पर्यो। समाजमा बस्ने हामी सामाजिक प्राणीले अलिकति समझदारी धैर्यता राख्नुपर्छ अनि यसो टोल छरछिमेकमा मिलेर बस्ने गर्नु पर्यो क्या।
कति सम्झाउनु, यो घर सम्हाल्न खोज्दा खोज्दा मेरो आफ्नो घर भत्ता भुङ्ग लत्ता लिङ्ग भइसक्यो। सायद मेरो दाइ घरमा भइदिएको भए यो समस्या आउँदैन थियो होला।
तपाईँको दाइमा त्यो सामर्थ्य छैन।
जसले आफ्नै सन्तान सम्हालेर बस्न सक्दैन उसले अर्काको सन्तान कसरी सम्हाल्छ? बुझ्ने मान्छेका लागि सन्तान भनेको हिरा हो, नबुझ्नेका लागि फलाम पनि होइन। हामी नेपालीहरू खल्तीमा 2-4 लाख भयो भने खुब फुर्ती लगाउँछौँ, छोराछोरी विदेश पढ्न पठाउँछौँ, होस्टेलमा राख्छौँ। यो सबै त्यसकै नतिजा हो। जब छोराछोरी घर बाहिर बसेर हुर्किन थाल्छन् त्यसपछि उनीहरूले परिवार, मान, मर्यादा, धर्म, संस्कृति सब बिर्सिन थाल्छन्। उनीहरूलाई आफ्नो निजी स्वार्थ बाहेक घर, परिवार, आफन्त कसैको पनि महत्त्व थाहा हुँदैन। तपाईँ आफ्नो दाइलाई निकै महान सम्झिनुहुन्छ। उहाँले जुन दिन आफ्नो छोरालाई बाहिर राखेर हुर्काउन थाल्नुभयो, उहाँले त्यसै दिनबाट छोरो गुमाइसक्नु भएको थियो। हुन त तपाईँहरू जस्तो ठुलो ठुलो ओहदामा बसेर काम गरेको मान्छेलाई यो घर, परिवार, आफ्ना आफन्त, नाता गोता यी कुराहरूले कहाँ छुन्छ र? समाजमा ठुलो मान्छे कहलिनको लागि घर ठुलो होइन, मन ठुलो हुनुपर्छ।
मेयर साहब, अहिले हामीलाई समस्या होइन, समाधान चाहिएको छ।
दीपक शर्मा विरुद्ध दिएको उजुरी फिर्ता लिनुहोस् र छोरीलाई छोरी, बुहारीलाई बुहारीको व्यवहार गर्नुहोस्, घर मिलाएर राख्नुहोस्। तपाईँहरूले छोरीलाई छोरीको जस्तो व्यवहार गर्नुभयो भने मात्र उसले पनि तपाईँहरूलाई आमा बाबुको जस्तो व्यवहार गर्छ।
मेयर साहब, जिन्दगी हाम्रो घरकी छोरी होइन।
त्यसो भए छोरी नभएको प्रमाणित गर्नुहोस् पहिला, अनि जसको छोरी हो उसैलाई जिम्मा लगाइदिनुहोस्। हेर्नुहोस्, मन ठुलो बनाउनु भयो भने सडकको भुस्या कुकुरलाई पनि आफ्नो बनाउन सकिन्छ। जब मन सानो हुन्छ तपाईँको आफ्नो परिवार पनि आफ्नो रहँदैन। अनि बुहारीलाई पनि तपाईँहरूले बुहारीको जस्तो व्यवहार गर्नुभयो भने मात्र उसले पनि तपाईँहरूलाई सासू ससुराको व्यवहार गर्छ। मैले भन्ने कुरा भने बाँकी कुरा तपाईँहरू आफै बुझ्नुहोस्। अहिले म निक्लन्छु। हस् त शशाङ्क सर, कुरो बुझ्नु भएन।
जीवनमा सधैँ जितको अपेक्षा राख्नु पनि मूर्खता हुँदो रहेछ। कहिलेकाहीँ हार्नुमा पनि आफ्नो भलो हुन्छ।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी कसैको